काठमाडौँमा एउटा यस्तो ठाउँ छ जहाँ तपाईले केही पाइला हिँड्नुभयो भने अचानक सयौं वर्ष पछाडि पुग्न सक्नुहुन्छ, जहाँ आज मानिसहरू चिया पिइरहेका छन्, पर्यटकहरू फोटो खिचिरहेका छन्। तपाईहरूलाई सुन्दा अचम्म लाग्न सक्छ, यही ठाउँमा कुनै समय राजाहरूको शासन चल्थ्यो, यहीँबाट महत्त्वपूर्ण निर्णयहरू हुन्थे, यही धार्मिक अनुष्ठान हुन्थे र यहीँको दरबारबाट काठमाडौँ उपत्यकाको इतिहास अगाडि बढिरहेको थियो। तर प्रश्न छ, आज हामीले देखिरहेको यो वसन्तपुर वास्तवमा कति पुरानो हो? यसका मन्दिर कसले बनाए? कुमारीको परम्परा कसरी सुरु भयो? र 2072 सालको भूकम्पले भत्काएको यो सम्पदा फेरि कसरी उठ्यो? आदरणीय दर्शकबिनहरू, आज हामी पुग्दैछौँ काठमाडौँ दरबार स्क्वायर अथवा काठमाडौँको वसन्तपुरमा। भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गरी भिडियोलाई एक लाइक गर्न नभुल्नुहोला। आगामी दिनमा पनि हामीले तपाईलाई यस्तै रोचक भिडियोहरू लिएर आउँदै जानेछौँ। अब सुरु गरौँ काठमाडौँ दरबार स्क्वायरको इतिहास र रहस्य। काठमाडौँ दरबार स्क्वायरलाई धेरैले वसन्तपुर भनेर पनि चिन्ने गर्दछन्। यो केवल केही पुराना मन्दिरहरूको समूह मात्र होइन, यो कुनै समय काठमाडौँका राजाहरूको राजदरबार परिसर थियो। मल्लकालमा काठमाडौँ उपत्यका कला, वास्तुकला र संस्कृतिका लागि निकै प्रसिद्ध थियो। त्यस समयका राजाहरूले आफ्नो शक्ति देखाउन मात्र होइन, धर्म, संस्कृति र कलालाई संरक्षण गर्न पनि विशाल संरचनाहरू निर्माण गराएका थिए। त्यसैले वसन्तपुरमा तपाईले एउटै ठाउँमा दरबार, मन्दिर, चोक, काठका कलात्मक झ्याल र सयौं वर्ष पुराना मूर्तिहरू देख्न सक्नुहुन्छ।
कुहिरे सम्झेछन् क्या केटाहरूले।
काठमाडौँ उपत्यकाको इतिहासमा मल्लकाललाई कला र वास्तुकलाको महत्त्वपूर्ण युग मानिन्छ। विशेष गरी राजा प्रताप मल्लको समय काठमाडौँको वास्तुकला र धार्मिक संरचनाको विकासमा महत्त्वपूर्ण मानिन्छ। प्रताप मल्ल कला वास्तुकलाप्रति निकै रुचि राख्ने राजा थिए। उनको शासनकालमा वसन्तपुर क्षेत्रमा धेरै संरचनाहरू निर्माण तथा विस्तार भए। आज हामीले देख्ने धेरै मन्दिर, चोक र कलात्मक संरचनाहरू त्यही ऐतिहासिक विकासको परिणाम हुन्। अर्थात् वसन्तपुरको हरेक कुनामा राजा मात्र होइन, त्यो समयका कलाकार र कालीगढहरूको कथा पनि लुकेको छ। अब आउँछ एउटा निकै रोचक कुरा। काठमाडौँको नाम नै एउटा ऐतिहासिक संरचनासँग जोडिएको मान्यता छ, त्यो हो काष्ठमण्डप। काष्ठमण्डपलाई नेपालको प्राचीन काठको वास्तुकलाको महत्त्वपूर्ण उदाहरण मानिन्छ। यसको नाम नै काठको मण्डप अर्थात् काठबाट बनेको ठूलो सार्वजनिक संरचना भन्ने अर्थसँग जोडिन्छ। यसको निर्माणबारे विभिन्न ऐतिहासिक धारणा र किंवदन्तीहरू पाइन्छन्, तर एउटा कुरा भने निश्चित छ, काष्ठमण्डपले काठमाडौँको पहिचानमा ठूलो भूमिका खेलेको छ र यही कारणले काठमाडौँको इतिहास बुझ्न वसन्तपुरलाई बुझ्नु अत्यन्त महत्त्वपूर्ण हुन्छ। अब लागौँ वसन्तपुरको अर्को सबैभन्दा चर्चित पक्ष, कुमारी घर। काठमाडौँकी कुमारीलाई जीवित देवीका रूपमा श्रद्धा गर्ने परम्परा नेपालको विशिष्ट सांस्कृतिक पहिचानमध्ये एक हो। कुमारी घरको यो कलात्मक झ्याल हेर्दा सामान्य झ्याल जस्तो लाग्न सक्छ, तर यसको पछाडि सयौं वर्ष पुरानो धार्मिक र सांस्कृतिक परम्परा छ। विशेष अवसरमा कुमारीलाई रथमा राखेर काठमाडौँका विभिन्न स्थानमा यात्रा गराइन्छ। त्यसैले वसन्तपुरमा इतिहास केवल भित्तामा लेखिएको छैन, यहाँ इतिहास आज पनि बाँचिरहेको छ। वसन्तपुरको सबैभन्दा ठुलो शक्ति सायद यसको भव्यता होइन, यसको डिटेल हो। यी काठका झ्यालहरू हेर्नुहोस्, यी टुन्डालहरू हेर्नुहोस्, यी मूर्तिका साना साना आकृतिहरू हेर्नुहोस्। आज हामीसँग आधुनिक मेसिन छन्, तर सयौं वर्षअघि यिनै काम मानिसको हात, सिप र धैर्यले बनेका थिए। एउटा झ्याल बनाउन कति समय लाग्थ्यो होला, एउटा मूर्ति बनाउन कति मेहनत लाग्थ्यो होला। सायद यही कारणले वसन्तपुरलाई हेर्दा हामीलाई केवल एउटा भवन देखिँदैन, हामी एउटा पुस्ताको सिप नै देख्छौँ। वसन्तपुरको महत्त्व नेपालको सीमाभित्र मात्र सीमित छैन।
काठमाडौँ दरबार स्क्वायर काठमाडौँ उपत्यकाका विश्व सम्पदा क्षेत्रमध्ये एक पनि हो। यसको ऐतिहासिक, धार्मिक, सांस्कृतिक र वास्तुकलाको महत्त्वका कारण काठमाडौँ उपत्यकाका सम्पदा क्षेत्रहरूमा सन् 1971मा युनेस्को वर्ल्ड हेरिटेज लिस्टमा समावेश भएका थिए। त्यसपछि वसन्तपुर नेपालको मात्र होइन, विश्वकै महत्त्वपूर्ण सम्पदाको हिस्सा बन्यो। तर इतिहासले सधैँ एउटै रूप देखाउँदैन। 2072 साल वैशाख 12 गते नेपाललाई हल्लाउने गरी विनाशकारी भूकम्प आयो। वसन्तपुर पनि त्यसबाट अछुतो रहेन। धेरै ऐतिहासिक संरचनाहरू भत्किए, कतिपय मन्दिरमा गम्भीर क्षति पुग्यो। त्यो दृश्य हेर्दा धेरैलाई लागेको थियो सयौं वर्ष पुरानो इतिहास अब सकियो। तर नेपाली समाजले त्यसलाई अन्तिम बन्न दिएन। भत्किएका सम्पदाहरूको पुनर्निर्माण सुरु भयो। पुराना डिजाइनहरू कोरिए, परम्परागत प्रविधि अध्ययन गरियो, कालीगढहरू फेरि जुटे र बिस्तारै भत्किएको वसन्तपुर फेरि उभिन थाल्यो। किनकि यहाँ केवल इँटा र काठ जोडिएको थिएन, यहाँ जोडिएको थियो हाम्रो इतिहास। आज वसन्तपुरमा तपाईले धेरै कुरा एकैपटक देख्न सक्नुहुन्छ। पर्यटकहरू छन्, स्थानीय मानिसहरू छन्, कला छ, व्यापार छ, धर्म छ, संस्कृति छ र सबैभन्दा महत्त्वपूर्ण इतिहास छ। कहिलेकाहीँ हामी कुनै ठाउँमा पुग्छौँ, फोटो खिच्छौँ, सोसियल मिडियामा हाल्छौँ र फर्कन्छौँ। तर वसन्तपुरलाई फोटोमा मात्र कैद गर्न सकिँदैन, किनकि यसको वास्तविक सुन्दरता यसका कथामा छ। राजाहरू गए, शासन व्यवस्था बदलियो, समय बदलियो, तर वसन्तपुर अझै उभिएको छ। सयौं वर्षदेखि यसले काठमाडौँलाई हेरिरहेको छ। राजाहरूको समय देख्यो, सहरको परिवर्तन देख्यो, विनाश देख्यो, पुनर्निर्माण देख्यो र आज हामीलाई हाम्रो इतिहास सम्झाइरहेको छ। त्यसैले अर्को पटक तपाईँ वसन्तपुर पुग्दा केवल फोटो खिचेर मात्र नफर्किनुहोला। एकपटक ती पुराना काठका झ्यालहरू हेर्नुहोला, ती मन्दिरका टुन्डालहरू हेर्नुहोला र आफैलाई एउटा प्रश्न सोध्नुहोस्, यी सबै बनाउने मानिसहरू कस्तो संसारमा बाँच्थे होला? सायद त्यही प्रश्नबाट इतिहास बुझ्न सुरु हुन्छ, किनकि वसन्तपुर एउटा दरबार स्क्वायर मात्र होइन, यो नेपालको जीवित इतिहास पनि हो। आदरणीय साथीहरू, यदि तपाईँ यस भिडियोको अन्तिमसम्म आइपुग्नुभयो भने यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्टमा कमेन्ट गर्न नभुल्नुहोला। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गरी एक लाइक गर्न पनि नभुल्नुहोला। अब हाम्रो भेट अर्को भिडियोमा हुनेछ।
आउनुभएको तपाईँहरूले?